कृषि क्षेत्रमा पशुपालन व्यवसाय अपनाई आफ्नो आर्थिक वृद्धि गर्ने कृषकहरूको उत्पादन बढाउनको लागि पशु प्रजनन महाशाखाले अनुसन्धान र प्रविधि विकास गर्दै आएको छ। पशु प्रजनन महाशाखाले मूलत पशुको संरक्षण, जैविक प्रविधि र पशुको जातीय विकासमा महत्त्वपूर्ण कार्य गर्दै आएको छ।
अब म्यानेजमेन्ट भनेपछि त म्यानेजमेन्टको धेरै पाटाहरू छन्। जस्तै हजुरको अब हाम्रो यो अनुसन्धानकै क्रममा हामीले पशुवस्तुहरू पनि राखेका छौँ, गाई राखेका छौँ, त्यस्तै गरेर अरू भेडा बाख्राहरू पनि राखेका छौँ। अब म्यानेजमेन्ट अब त्यसलाई वासस्थानको राम्रो व्यवस्था गर्ने, तिनीहरूलाई चाहिँ अब उनीहरूको अवस्था अनुसार, पशुवस्तुको अवस्था अनुसार त्यसलाई चाहिने दाना पानीको उचित प्रबन्ध, त्यस्तो किसिमले चाहिँ हामीले व्यवस्था मिलाएका हुन्छौँ।
पशु पाली आफ्नो लगानी सँगसँगै बढी मुनाफा लिनको लागि पशुपालक कृषकले सावधानी अपनाउनु पर्ने हुन्छ। पशु पाल्दा दाना र पशु प्रजनन सम्बन्धी राम्रो ज्ञान र योजना भएमा राम्रो फाइदा लिन सकिन्छ र साथै पशुको स्वास्थ्य, खोप सुरक्षामा पनि सावधानी लिनुपर्दछ।
सावधानी भन्नाले अब यसको जति पनि हाम्रो पशु उत्पादनको कुराहरू छ, यसमा अब व्यवस्थापनमा धेरै राम्रो चाहिँ सावधानी अपनाउनु पर्यो। उनीहरूलाई राम्रोसँग बस्ने गोठको राम्रो व्यवस्था गरिदिनु पर्यो। त्यस्तै गरी आफ्नो लगानीको चाहिँ नि 60%, 70% चाहिँ तपाईँको दानामा यसको खर्च भइरहेको हुन्छ किसानको। त्यसले गर्दाखेरि त्यो दाना कटौती गरेर बढी मुनाफा लिनको लागि पशु आहारमा विशेष ध्यान दिनु पर्यो। उनीहरूको अवस्था अनुसार उचित मात्रामा उचित पौष्टिक पदार्थ भएको दाना अथवा घाँस खुवाएर आफ्नो चाहिँ जुन त्यो लगानी छ त्यसलाई घटायो भने कृषकहरूले बढी चाहिँ मुनाफा लिन सक्ने अवस्था हुन्छ। त्यसै गरी अब पशु प्रजननमा पनि एकदम उत्कृष्ट किसिमले पशु प्रजननको चाहिँ एउटा मास्टर प्लान, एउटा गुरु योजना बनाएर पशु प्रजनन गराउनु पर्ने हुन्छ। जस्तै हाम्रो गाउँघरमा के देखिरहेको छ अहिले पनि अब नेगेटिभ सेलेक्सन भन्छ, किनभने राम्रो राम्रो एनिमलहरू चाहिँ बजारमा बिक्रीको लागि जाने हुन्छ। जति पनि नराम्रो पशु वस्तुहरू छ यसबाट नै चाहिँ ब्रिडिङ हुने हुनाले, मेटिङ हुने हुनाले चाहिँ हाम्रो नेगेटिभ सेलेक्सनले एकदम चाहिँ नकारात्मक असर परिरहेको छ। त्यसले गर्दा उत्पादनमा असाध्यै ह्रास आइरहेको छ। त्यसले गर्दा पोजिटिभ सेलेक्सन गर्ने, नराम्रोलाई चाहिँ एकदम हटाउने, खसी पार्न सकिन्छ, क्यास्ट्रेसन गर्न सकिन्छ, अथवा तिनीहरूको म्याच्योर नहुँदै चाहिँ बथानबाट हटायो भने राम्रो राम्रोलाई चाहिँ सेलेक्सन गरेर राखेर चाहिँ यस्तो किसिमको प्रजनन पद्धति अपनाउनु पर्ने हुन्छ। र अर्को अब विभिन्न सङ्क्रामक रोगको विरुद्ध समयमै अब भ्याक्सिनहरू लगाउने, डिपिङ ड्रेन्चिङ गराउने, बाह्य तथा आन्तरिक परजीवीको लागि र सङ्क्रामक रोगको विरुद्ध भ्याक्सिनहरू लगाउने, यस्तो भयो भने चाहिँ आफ्नो पशुहरू सुरक्षित हुन्छन् विभिन्न रोगबारीबाट। यस्तै चाहिँ म्यानेजमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ किसानहरूले।
हजुर, यो म्यानेजमेन्ट गर्दा चाहिँ जस्तो भौगोलिक क्षेत्रको आधारमा पनि छुट्टा छुट्टै छ कि जस्तै पहाडमा तराईमा गरिने म्यानेजमेन्टमा फरक केही छ?
अब त्यो त अलिकति फरक हुनसक्छ, किनभने त्यहाँको चाहिँ नि जुन किसिमको इकोलोजी छ, त्यहाँको हावापानी, जस्तै चाहिँ पहाडमा धेरै चिसो हुनसक्छ, गर्मीमा धेरै चाहिँ तराईमा धेरै गर्मी हुनसक्छ। त्यसै कारण चाहिँ अब हामीले हेर्दाखेरि नि भन्छ नि, तपाईँको म्यानेजमेन्टको हिसाब किताबले तिनीहरूलाई घर गोठ बनाउँदाखेरि पनि हिमालमा छ भने पूर्वतिर त्यसको मोडा बनाउने, पूर्व अथवा दक्षिण पहाडी इलाकामा, अनि तराईमा तपाईँहरूले चाहिँ गोठहरू बनाउनु भएको छ पशुवस्तुको भनेदेखि चाहिँ उत्तरतिर मोडा फर्काएर एकदम राम्रो किसिमको भेन्टिलेसनको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब धेरै चिसोमा पशुवस्तुहरूलाई जोगाउनु पर्यो जाडोबाट, अनि निमोनियाको सङ्क्रमण हुने हुन्छ। त्यसले गर्दाखेरि पशुवस्तुहरूलाई अब प्रपर भेन्टिलेसन प्लस अनावश्यक रूपमा जुन खुला रूपमा नराखिकन यिनीहरूलाई चाहिँ प्लास्टिकहरू बोराहरूले बार बन्देज जस्तो गरेर उनीहरूलाई चाहिँ सुरक्षित न्यानो गरेर राख्न सकिन्छ। त्यस्तै गरी तराईमा चाहिँ अब विभिन्न पानीको फोहोराहरू दिने, एकदम ड्रेन गरेर राम्रोसँग गर्मीको बेलामा त्यसरी पनि म्यानेजमेन्ट गर्न सकिन्छ।
भौगोलिक अवस्था र मौसम अनुसार पनि पशु पाल्दा कृषकले ध्यान दिनुपर्छ। गोठ खोर बनाउँदा मौसमको विचार गरी चिसो र गर्मी अनुसार व्यवस्थापन गर्नुपर्दछ। पशुपालक कृषकले दानामा 60 देखि 70% लगानी गर्नुपर्ने हुनाले घाँस पाउने मौसम र नपाउने मौसममा साइलेज जस्ता घाँस जुन मौसमी घाँसलाई सुकाएर बनाउने गरिन्छ, यस्ता घाँस खुवाउन सके पौष्टिक आहारको साथै लगानी घटाई मुनाफा पनि लिन सकिन्छ।
अब मैले अघि पनि भने, अब आहाराको चाहिँ प्रमुख रूपमा उ छ, किनभने त्यो किसानको लगानीको 60 देखि 70% चाहिँ आहारामा उनीहरूको चाहिँ लगानी हुन्छ, कस्टहरू जान सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब पोसिलो खालको घाँसहरू लगाउने, जस्तै डाले घाँस हुनसक्छ, त्यस्तै गरी भुइँ घाँसहरू हुनुपर्छ, कोसे जातको घाँसहरूमा बढी प्रोटिनयुक्त घाँसहरू हुन्छ। त्यसकारण चाहिँ हामीले बाह्रै महिना हरियो घाँस खुवाउने, त्यस्तै गरेर घाँसको अभावको बेलामा हे तथा साइलेज भनेर भन्छ, जुन बर्खाको मौसममा प्रशस्त घाँसहरू पाइन्छ त्यसैलाई नै संरक्षण गर्ने पद्धति हो। जस्तै साइलेज चाहिँ हजुरको चाहिँ मकैलाई अथवा त्यस्तै किसिमको चाहिँ टियोसेन्ट्री मकैहरूलाई चाहिँ त्यो फुल फुलिरहेको त्यो घोँगा लाग्ने बेलामा त्यसलाई घोँगा लगाइसकेर म्याच्योर नहुँदै चाहिँ टुक्रा टुक्रा पारेर त्यसलाई हामीले चाहिँ इनसाइलिङ साइलो पिटमा हामीले राखिन्छ भने हे चाहिँ नि घाममा सुकाएर फुल फुलिरहेको अवस्थामा घाँसलाई काटेर राम्रोसँग चाहिँ त्यसमा भएको मोइस्चरलाई सुकाएर हामीले चाहिँ नि हिउँदको लागि त्यो घाँस चाहिँ संरक्षण गरेर राख्न सकिन्छ। त्यस्तै गरेर अब कन्सन्ट्रेटको पनि आवश्यकता पर्ने हुन्छ। अब विभिन्न पशुको अवस्था अनुसार 14 देखि 16% प्रोटिनयुक्त दाना चाहिँ हामीले पशुवस्तुहरूलाई खुवाउनु पर्ने हुन्छ। अब अहिले विभिन्न अब मार्केटमा चाहिँ त्यो जुन एउटा कमर्सियल फिड फ्याक्ट्रीहरूले पनि बनाइराखेको छ र त्यसलाई चाहिँ हामीले आफैले पनि धानको ढोटो कति राख्ने, मकै कति राख्ने, भटमास कति राख्ने भनेर हामीले दाना पनि आफैले पनि फर्मुलेसन गर्न सकिन्छ। त्यसकारण चाहिँ नि अब हजुरको उनीहरूलाई यथेष्ट मात्रामा स्वच्छ पिउने पानीको पनि व्यवस्था हुनुपर्यो। स्वच्छ पिउने पानी र कन्सन्ट्रेट फिड जुन दानाको कुरा आयो र एकदम प्रोटिनयुक्त घाँस, हरियो घाँस प्लस सुकेको घाँसहरू मजासँग पेटभरि खान दियो भने लगानीमा कम्ती गरेर बढी मुनाफा लिन सक्ने अवस्था हुन्छ।
हजुर, जस्तै पशु प्रजननमा चाहिँ स्वास्थ्यको दृष्टिकोणले चाहिँ किसानहरूले अपनाउनु पर्ने सावधानी हुन्छ नि सर, त्यो चाहिँ के होला?
एउटा सिलेक्टिभ ब्रिडिङ प्याटर्न अपनाउनु पर्यो। राम्रोबाट राम्रो बच्चा बच्चीहरू जन्मिने भएको हुनाले जुन राम्रो खालको चाहिने सायर बाबा छ उसलाई चाहिँ नि त्यो सेलेक्सन छनौट गर्ने, त्यस्तै गरेर आमा पनि उसको एकदम राम्रो खालको जस्तै गाईको छनौट गर्नुभएको छ भने बढी दुध दिने खालको आमा चाहिँ छनौट, गाई छनौट गरेर राख्नु पर्यो। त्यस्तै गरेर बहरको छनौट गर्दाखेरि पनि त्यस्तै किसिमको गर्नु पर्यो र सबै त्यस्तै किसिमले चाहिँ उनीहरूलाई सेलेक्सन राम्रो उत्पादन दिनेको ड्याम सायर भयो भने बढी उत्पादन दिन्छ। र अर्को के छ भने इनब्रिडिङ भन्छ। इनब्रिडिङ भनेको कस्तो भने हाड नातामा चाहिँ मेटिङ मतलब प्रजनन हुन हुँदैन। त्यसले गर्दाखेरि उत्पादकमा धेरै चाहिँ ह्रास आउने, विभिन्न एबनर्मल बच्चा बच्चीहरू जन्मने, बाछा बाछी अथवा पाठा पाठीहरू जन्मने हुन्छ। त्यसकारण हाड नातामा कहिले पनि चाहिँ प्रजनन गराउनु हुँदैन। यसरी चाहिँ यस्तो चाहिँ प्रजनन व्यवस्थापन गर्नुपर्छ हामीले। र त्यसपछि उनीहरूको चाहिँ तपाईँको तौलको पनि अलिकति हिसाब गर्नुपर्ने हुन्छ। उमेरको हिसाबले त्यसले कति चाहिँ तौल हुनुपर्ने हो। कुनै कुनै उमेर एकदम सानो छ तर त्यो हिटमा आएको हुनसक्छ, प्रजननको लागि चाहिँ उसले सिम्टम्सहरू लक्षणहरू देखाएको हुनसक्छ। त्यस्तो अवस्था पनि उसको शारीरिक तौल नपुगेको अवस्था हुनसक्छ। त्यसकारण तौल र एज पनि अलिकति मिल्नुपर्ने हुन्छ। एउटा प्रजननको त्यो अवस्था भयो भने अब फेरि त्यसमा पनि टाइम हुन्छ हजुरको। कुनै गाईले साँडे खोज्ने बित्तिकै, कुनै भैँसीले राँगो खोज्ने बित्तिकै त्यो लगाउनु उसको चाहिँ सर्टेन पिरियड हुन्छ। त्यसमा जुन किसिमको एउटा हर्मोनको सेक्रेसन हुनुपर्ने हो, त्यो चाहिँ अब कुनै पनि साँडे अथवा भैँसी के अरे गाई अथवा भैँसी हिटमा आएको चाहिँ 6 देखि 18 घन्टासम्मभित्र चाहिँ 6 देखि 12 घन्टा एकदम छिटो हुन्छ र 12 देखि 18 घन्टाभित्र चाहिँ नै त्यसलाई चाहिँ कृत्रिम गर्भाधान गराउनु पर्ने हो कि अथवा चाहिँ हाम्रो चाहिँ प्राकृतिक गर्भाधान गराउनु पर्ने, त्यो चाहिँ हिसाब किताब चाहिँ निकाल्नुपर्छ। अब मान्छेहरूमा अहिले के छ भनेदेखि चाहिँ ल राँगो खोजेको छ, साँडे खोजेको छ, यसलाई एआई गर्नु पर्यो अथवा राँगो साँडे लगाउनु पर्यो भनेर त्यसोले गर्दाखेरि पनि हाम्रो चाहिँ अब त्यो कन्सेप्सन रेटमा अलिकति गिरावट आएको छ। त्यसकारण चाहिँ टाइम अलिकति मिलाउनु पर्ने हुन्छ।
उत्पादन बढी भएका र स्थानीय हावापानी अनुसार पाल्न सकिने पशुहरूको संरक्षण र सम्वर्धन गर्नको लागि पशु प्रजनन महाशाखाले कस्तो किसिमको संरक्षण गरिरहेको छ त भन्ने प्रश्नमा मुख्य वैज्ञानिक यमुना कुमार श्रेष्ठ भन्नुहुन्छ।
हामी कहाँ एकदम चाहिँ नि उत्पादनशील, बढी उत्पादन हुने, हाम्रै चाहिँ स्थानीय हावापानीमा एड्याप्ट गरिराखेका धेरै पशुहरू छन्। जस्तै हामीले त्यसमा चाहिँ यहाँ तपाईँको भैँसीमा भन्नुहुन्छ भने लिमे, पारकोटे, गड्डी भन्ने तीन किसिमका भैँसीको पहिचान भइरहेको छ। अहिले हामीले तराईमा पनि एउटा भैँसीको तराई भैँसी भनेर हामी पहिचान गर्दैछौँ। यसको चाहिँ सम्पूर्णको चाहिँ तपाईँको फिनोटाइपिक लेभलमा र हाम्रो मोलिकुलर लेभलमा पनि त्यसलाई हामीले चाहिँ पहिचान गरिसकेका छौँ। क्यारेक्टराइजेसन भन्छ त्यसलाई, त्यो गरेका छौँ भनेदेखि तपाईँको गाईमा त्यस्तै गरी चाहिँ लुलु गाई छ, सिरी गाई छ, अछामी गाई छ, नौमुठे गाई, यस्ता विभिन्न किसिमका गाईहरू छन्। त्यस्तै गरेर बाख्रामा च्याङ्रा भयो, सिनाल भयो, खरी भयो, त्यस गरी गरेर तराई बाख्रा भन्ने चाहिँ हाम्रो पहिचान भइरहेको छ। त्यस्तै गरी भेडामा भ्याङलुङ, बरुवाल, कागे र लामपुच्छ्रे यसरी चाहिँ पहिचान भएको छ। त्यस्तै अब कुखुरामा हाम्रो यो स्याकिने भन्छ, घाँटी खुइले भन्छ, विभिन्न किसिमको पशुहरूको चाहिँ पहिचान भइरहेको छ। र यो चाहिँ के छ भन्दा नि हाम्रो स्थानीय हावापानीमा सजिलैसँग हुर्कन सक्ने, रोग पनि कम लाग्ने भनौँ न, र हाम्रो चाहिँ नि उनीहरूलाई अब हाम्रो स्थानीय दाना घाँस पानीमा नै राम्रोसँग उत्पादन दिइरहेको अवस्था छ। त्यसले गर्दा यसको संरक्षण हुनु अत्यन्त जरुरी भएको हुनाले हामीले अहिले वास्तवमा यो महाशाखाले चाहिँ त्यस्तै पशुवस्तुहरूलाई, जस्तै अब लुलुको कुरा गर्नु, सिरीको कुरा गरौँ होइन, हामीले चाहिँ लिएर आएर यो लुलु गाई संरक्षण पनि हामीले गरिराखेका छौँ। त्यस्तै गरेर भेडा बाख्राहरू सबै चाहिँ हाम्रो एनिमलमा एउटा चाहिँ डेमो ब्लककै रूपमा हामीले चाहिँ विकास गर्ने उद्देश्यले हाम्रो यो कार्यक्रम चालु छ। गत वर्षबाट सुरु भएको, यो वर्ष पनि हाम्रो चालु छ। र यसरी चाहिँ तपाईँको अब लुलु गाई खास गरी मनाङ र मुस्ताङका जिल्लाहरूमा बढी पाइने एकदम चाहिँ नि यो हम्पलेस ब्रिड हो क्या, मतलब जुरो नभएको हो। यसको उत्पादन असाध्यै राम्रो छ। हामीले चाहिँ नि मुक्तिनाथ क्षेत्र र मुस्ताङ जिल्लाको मुक्तिनाथ र कागबेनी क्षेत्रबाट यसलाई चाहिँ लिएर आएर हामीले यहाँ राखेका हौँ। र साधारण म्यानेजमेन्ट गर्दाखेरि त्यसको चाहिँ नि अलिकति व्यवस्थापनको राम्रो व्यवस्था, आहाराको व्यवस्था र प्रजनन र जुन मैले हेल्थको कुराहरू गरेँ, अलिकति धेरै पनि होइन, जुन चाहिँ एफोर्डेबल किसानहरूले पनि उनीहरू आफैले पनि थोरै मिहिनेत पनि ले पनि हुन सक्ने खालको व्यवस्था अपनाउँदाखेरि उत्पादनमा धेरै वृद्धि भएको छ।
पशु प्रजननमा भएका अनुसन्धान जसले किसानको उत्पादन वृद्धिको लागि प्रत्यक्ष सरोकार राख्छ, ती प्रविधिहरू विभिन्न सामुदायिक कार्यक्रमहरू र बाह्य अनुसन्धान स्थल मार्फत प्रमाणित भई विभिन्न जिल्लाका पशु सेवा केन्द्र मार्फत पशुपालक कृषक समक्ष पुग्ने गर्दछ।
अब यो असाध्यै राम्रो कुरा हो। अब हाम्रो जति पनि अनुसन्धान प्रस्तावहरू हामीले चाहिँ स्वीकृति पाएका हुन्छौँ अनुसन्धानको लागि, यो चाहिँ हामीले पहिला अनुसन्धान चाहिँ हाम्रो अन स्टेसन रिसर्च भन्छ। हामीले कार्यालयमा हाम्रो आफ्नो चाहिँ नि रेखदेखमा आफ्नो भौतिक उसमा चाहिँ हामीले यहाँ गर्छौँ भने त्यो त्यहाँ भएको फाइन्डिङहरूलाई, कस्तो किसिमको अनुसन्धानका फाइन्डिङहरू हामीले चाहिँ प्राप्त गऱ्यौँ नि, त्यसलाई फेरि चाहिँ बाह्य अनुसन्धान स्थलमा हाम्रो कम्युनिटी प्रोग्रामहरू अरू अरू स्टेसनहरू हुन्छ हाम्रो बाहिर जिल्लामा, त्यो जिल्लाहरूले चाहिँ एउटा बाह्य अनुसन्धान स्थल चाहिँ तपाईँको चाहिँ सेलेक्सन छनौट गरेर त्यहाँ राखेको हुन्छ। र त्यो प्रविधि चाहिँ हाम्रो अन स्टेसनबाट प्राप्त नतिजालाई चाहिँ यो किसानको लागि उपयुक्त छ कि छैन भनेर हामीले त्यो बाह्य अनुसन्धान स्थलमा गएर फेरि हामीले त्यहाँ भेरिफिकेसन गर्छौँ हाम्रो रेखदेखमा। अनि त्यो बाह्य अनुसन्धान स्थलमा पनि राम्रो भइसकेपछि किसानले एडप्ट गर्ने खालको अथवा बढी उत्पादक मूलक भन्ने प्रमाणित भइसकेपछि हामीले जिल्ला कृषि विकास कार्यालय मार्फत कृषिको प्रविधिहरू, जिल्ला पशु सेवा मार्फत चाहिँ पशु विकासका प्रविधिहरू चाहिँ हामीले प्रचार प्रसार तालिमको माध्यमबाट अथवा लिफलेट, पोस्टर, पम्पलेटहरू हुन्छ नि, यसरी चाहिँ हामीले किसान समक्ष पुर्याएका हुन्छौँ।
पशु पाली उत्पादन वृद्धि अनि यसबाट प्रत्यक्ष फाइदा लिनको लागि विभिन्न सावधानी अपनाई प्रजनन व्यवस्थापन गरेमा पशुपालक कृषकले अवश्य पनि सोचे जति फाइदा लिन सक्नुहुनेछ।